चाहिँ संस्कृति बाँच्छ अरे, संस्कृति बाँचे आफ्नो जाति बाँच्छ। हामीले आफ्नो भाषालाई अवहेलना गर्नु हुँदैन है। त्यसो भने चाहिँ अब आजको यो हामी यो सानो प्रोग्राम चाहिँ हामी सुरुवात गर्न लागिरहेको छौँ। हजुर, यो अब उसमा चाहिँ अलिकति शैलेन सरले एक दुई कुरा राखिदिनु हुन भन्ने म अनुरोध गर्दछु।
हजुर। अवर्जक परेको कार्यक्रममा आजका हाम्रा सभा उहाँज्यूको अनुमति लिँदै र अब थुप्रै कुरा त कतिवटा कुरो भन्नु पनि आइरहेको त छैन, तैपनि आज जुन चाहिँ भाषा दिवस 20 अगस्त 2019 को दिन आज हामी भेला भएर है यसरी भाषा दिवस पालन गरिरहेको छौँ। र आजको यो एउटा ऐतिहासिक दिनलाई आज हामीले लाई हर्षोल्लाससित हामीले त्यसलाई खुसीसित खुसियाली मनाउनु पर्ने दिन हो। र नेपाली भाषा पनि हाम्रो संविधानमा एउटा मान्यता प्राप्त नेपाली भाषा हो भनेर चाहिँ 20 अगस्त 1992 को दिन मिसले अघि नै भनिहाल्नुभयो, त्यो दिन चाहिँ हाम्रो भारतको संविधानमा चाहिँ यो छैटौँ अनुसूची अनुसार चाहिँ यो अन्तर्भुक्त गरिएको हो है। मलाई पनि अब त्यस्तो म स्टडी गरेको छुइनँ, तैपनि र आजको दिनमा जुन चाहिँ भेला भएको छौँ र यसमा हाम्रा विद्यार्थीवर्गहरू, हाम्रा शिक्षकहरू सबैलाई हामी न्यानो स्वागत जनाउँदछौँ। साथै हाम्रा दाजु लोचन दाजु हुनुहुन्छ यहाँ, हाम्रो मुख्य अतिथिको रूपमा उहाँले हाम्रो निम्तोलाई स्वीकार गरी यहाँ आइदिनु भएको छ, त्यसको लागि हामी धन्यवादी छौँ। र जुन चाहिँ भाषा भन्ने कुरो के हो भन्दाखेरि हरेक हामी जन्मेपछि हाम्रो मातृभाषा भन्छौँ। मातृभाषा भनेपछि जब जन्मिन्छौँ हामी आमाको कोखबाट, आमाले बोल्ने भाषा नै हाम्रो मातृभाषा हो र हाम्रो गर्वसित हामी भन्छौँ कि हामी नेपाली भाषा बोल्ने चाहिँ हामी एउटा नेपाली भाषी भारतकै एउटा भारतवासी हो। र यस्तो छ कि अलिकति प्र्याक्टिकल कुरा चाहिँ के छ भने हामी नेपाली भाषा भन्दा हिन्दी भाषा, इङ्ग्लिस भाषाहरू, अङ्ग्रेजी भाषाहरू त्यो बरु आउँछ, तर हामीले अहिले दिनदिनै नेपाली भाषाको उपयोग चाहिँ हामीले गर्न सकेको छैनौँ। त्यो हामीलाई तितो अनुभव पनि छ। र अब हाम्रो नेपाली जुन चाहिँ भाषाको पत्र मतलब जुन चाहिँ ऊ छ पेपर छ, त्यसमा पनि कतिवटा धेरैवटा हिज्जेगतहरू, हिज्जे विशेष गरी हिज्जेहरू एकदमै भुल हामी थुप्रै पाउँछौँ र एउटा यो दुःखको विषय छ है। र एउटा कुरो हामीले अब यो ठुलो कुरा हो है, हामी पनि त्यस्तो म पनि त्यस्तो ऊ चाहिँ होइन, विज्ञ व्यक्ति चाहिँ होइन, तर भनिन्छ भाषालाई कुनै एउटा जातिलाई सक्नु हो भने नाश गर्नु पर्यो भने चाहिँ भाषालाई अतिक्रमण गर्छ अरे क्या, एट्याक, भाषालाई चाहिँ एट्याक गर्छ भन्नु मतलब त्यो भाषा उपयोग गर्नुदेखि, युज गर्नुदेखि चाहिँ हामीलाई वञ्चित गराउँछ। र त्यस्तो अहिले भइरहेको छ, त्यो हामीलाई अनुभव छ, तिमीहरूले पनि अनुभव त गरिरहेको छ होला। र थुप्रैपल्ट यो भाषाको लागि पनि आन्दोलन थुप्रो भएको हो र थुप्रै कुराहरू छ। तर आज कुनै पनि कम्पिटिसन होस्, प्रतियोगिता होस् अथवा इक्जामै लेख्दा पनि हामीले नेपाली भाषामा लेख्न पनि सक्छौँ है, हामीले चाह्यौँ भने। तर हामीले अब we always prefer English है, इङ्ग्लिस नै हामीले गर्छौँ। तर यदि कुनै पनि जग्गामा, भारतको कुनै पनि जग्गामा, दिल्लीमा अब सेन्टर भयो दिल्ली, दिल्लीमै पनि अब हाम्रा यहाँबाट धेरैजना विद्यार्थीहरू, स्कलरहरू है, उहाँहरू जब त्यहाँ कुनै एउटा सेमिनार प्रेजेन्ट गर्नु जान्छ, आफूले लेखिएको कतिवटा साहित्यहरू हुन्छ, त्यो पनि नेपाली भाषामा एकदमै भन्न पाइन्छ। र हिजो मात्रै हो, हाम्रो दार्जिलिङबाट नवनिर्वाचित राजु विष्टजी हुनुहुन्थ्यो, उहाँले हाम्रो इन्डियाको पार्लियामेन्ट हाउसमा जब शपथ ग्रहण गरे त्यो नेपाली भाषामै गरेका छन् उनले। यो पनि एउटा ऐतिहासिक कुरा हो। र यस्तै कुराहरू कतिवटा कुराहरू छ र तिमीहरू हामीहरू भएर यसलाई स्टडी गर्नुपर्छ। र यो भाषा त्यसै हामीले पाएको होइन, यसमा थुप्रै थुप्रै मानिसहरूको, विज्ञ व्यक्तिहरूको उहाँको त्यसमा पसिना छ, उहाँको त्यसमा कोसिस, अब थुप्रै कोसिसहरू, आन्दोलनहरू गरियो, कतिजना थुनियो पनि, जेल पनि थुनियो भने त्यस्तो थुप्रो कुराहरू छ।
डाइरेक्ट युट्युबमा लाइभ हालौँ भनेको त भएन नि।
र मात्रै 1992, 1992 सालमा चाहिँ यो हाम्रो नेपाली भाषाले चाहिँ भारतको आठौँ अनुसूची अनुसार, त्यो अनुसार हामीले यो मान्यता पाएको हो। र आज हामीले।